के छ यतापट्टि अवस्था खै त?
बुधमाया।
को को हुनुहुन्छ घरमा? ए अनि हजुरको दिदी आफूलाई सम्हाल्नु होला। हजुरको घर चाहिँ कता पुरानो चाहिँ दिदी? हजुरको जन्म ठाउँ छैन?
छैन हाम्रो,
यो तपाईँकै कोठा होइन?
मेरै हो।
के भन्न चाहनुहुन्छ सरकारलाई, ल भन्नुहोस्।
अब के भन्नु त, हाम्रो केही पनि छैन।
सर के ल्याउनु भयो हजुर? यो
यो खै कहाँदेखि बगाएर लिएर आयो कि अब यो फोहोर।
फोहोर ल्यायो? ए हजुरको चाहिँ यहाँ भित्रै हो घर?
भित्रै हो।
पस्यो पानी?
पानी पसिसक्यो।
लु हेर्नुहोस् त दुःख है। अनि सोर्नलाई तनाव छ।
सोर्न त के सोर्न र
अब यो घटे नघटेसम्म यस्तै हो।
खानासाना नि खाइएको छैन।
हजुर ओहो लु हेर्नुहोस् त।
खाना खानु आँट्दाखेरि पानी आइहाल्यो नि, सबै केटाकेटीहरू बाहिर।
शुभ नाम सरको चाहिँ?
मेरो प्रवीण मुखिया।
प्रवीण दाईको हामीले कुरा सुन्यौँ। लगायत यहाँ टोलमा हामी देखिरहेका छौँ यो घुँडा कम्मर कम्मर है, कम्मर कम्मर झन्डै यो पानी बढेको छ र यो एउटा अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत आयोजना भन्ने छ र उसले जुन पर्खाल लगाउँदाखेरिको अवस्थामा पारीपट्टि ललितपुर डुब्दैन तर वारीपट्टि यहाँ जनताहरू यसरी डुब्नुहुन्छ र व्यवस्थापन विकासको कुरा पनि एउटा समान दृष्टिकोणले वारीपारी गर्न सके यहाँको बस्ती डुब्दैन थियो होला। म्याडम नमस्ते, हजुरको शुभ नाम चाहिँ?
नमस्ते, लक्ष्मी उप्रेती।
यो घर हेर्नुहोस् त यति धेरै माथि माथि कहाँनिर हो हजुरको चाहिँ? कुन चाहिँ हो तपाईँको चाहिँ?
मेरो अफिस हो यो।
ए अफिस हो?
हजुर, सर्भ now Nepal हो।
सर्भ now के हो यो? ए के सेवा गर्छ यहाँ?
ट्युसन सेन्टर जस्तै, मतलब लाइट हाउस बच्चाहरूलाई आफ्टर स्कुल हो।
ए ट्युसन। ए हे ल, सामाजिक कार्यमा हुँदो रहेछ है, तर स्थल यस्तो छ होइन यो बाढी।
हजुर हजुर हजुर। अस्तिको बाढीले सफा गरेर एक दिन पनि रन गर्नु पाएको थिएन। हिजो एउटा प्रोग्राम मात्र गरेर फेरि फेरि सुरु भयो यस्तै।
ल फेरि हालत उही भयो है। गत वर्ष नै हुन्थ्यो
गत वर्ष त एक वर्षमा एकचोटि हुन्थ्यो, तर योपालि त योसम्म तिनचोटि भइसक्यो क्या।
है। ओहो ल हुन्छ, समाधान कसरी गर्न सकिएला केही?
अब यो पानी नरोकी त उपाय केही नै छैन अहिलेको लागि चाहिँ।
है हस् हस् धन्यवाद। यो हामी देखिरहेका छौँ यो जागरण बस्तीको दृश्य हो यो, र जागरण बस्तीमा यसरी पानी परिरहेको छ, भित्रभित्र घर घरभित्र पसेको छ। यहाँ हाम्रो हालत यहाँ देखिरहेका छौँ। प्रज्वल दाईको घरै होइन? ए अँ हुनुहुन्छ होला भित्र है। यतापट्टि देख्न सक्नुहुन्छ जनताको यो हालत छ र घरभित्र पानी पसेको छ। उहाँहरू यति बिजोकमा हुनुहुन्छ कि एकदमै यहाँ यो बिहानदेखि नै उहाँहरू यसरी डुबिरहनु भएको छ। कति घन्टा भयो दाई हजुरहरू यस्तो डुब्नु भएको?
भयो 2 घन्टा भयो।
सुशीला कुमारी जिम्बाको घर हो यो।
हजुर हजुर।
ए हामी भित्र पस्न सक्छौँ यहाँ? यहाँ एकचोटि हालत हेरौँ है त यहाँनिर। ओहो लु घरभित्र हामी जाँदैछौँ र यो घरभित्रको हालत देख्न सक्नुहुन्छ तपाईँले। यो हामी जागरण भन्छ होइन टोल?
जागरण
जागरण टोल हाम्रो यो बल्खुको बस्तीमा रहेका छौँ, सुकुम्बासी बस्ती। भनेपछि बिहानैदेखि हजुर पुलिसहरू आएनन्?
बिहानैदेखिबाट यहाँ। अह, उता टोलीहरू कोही आउनु भएको छैन।
ओहो उद्धार टोली कोही आएन।
अह, आउनु के अब एउटा दुईवटा संस्था आएको थियो, 5 किलो 5 किलो दिएको थियो।
तपाईँलाई केही राहत दिन्छन् कसैले? ए कहिले? अस्ति?
अँ,
ए ल यो हालतमा हामी उता पनि देखाइरहेका छौँ। यो आम जनताहरूको बाध्यता हो दर्शकवृन्द नेपालको।
नानीहरूको किताब सबै
ए नानी बाबुको है, स्कुल जाने बच्चाहरूको यो जागरण टोलमा रहेका छौँ। यो सुकुम्बासी बस्ती हो बल्खुको र धेरै घरहरू हुनुहुन्छ यहाँ र आम जनताको एउटा दुःख हो यो, एउटा बाध्यता हो यो। मान्छेले धेरैले कतिपयले रहरले अथवा हुकुमबासी पनि भन्छन् होइन, कतिपयले आरोप लाउँछन्।
बत्ती त बाहिर बस्नु परेको छ। घर छ अब गाउँ ठाउँ छैन, अब के गर्ने।
हो हो हो, वास्तविक सुकुम्बासीहरूको पहिचान हुनुपर्छ। उहाँहरूलाई एउटा स्थायी समाधान जनताको महानगरपालिकाले मात्रै होइन, सङ्घीय सरकारले पनि हेर्नुपर्छ र सरकारको ध्यान पुग्न आवश्यकता छ। हाम्रो अस्तिदेखिको रिपोर्टिङ यही हो कि वास्तविक सुकुम्बासीको हालत देख्न सक्नुहुन्छ कि, तर हो कतिपय हुनुहुन्छ होला, कतिपय सुकुम्बासी अथवा त्यस्ता कुराहरू हुन्छन्, तर उहाँहरू जस्तो दुःख गरेर बस्नेहरूको लागि पनि सरकार चाहिन्छ है। यो देशमा संविधान गणतन्त्रका कुरा गरिरहँदाखेरि जनताको यो हालतमा सरकार चाहिन्छ है र सम्बन्धित निकायले चाहिँ उहाँहरूको यो पीडालाई बुझिदिनुपर्छ भन्ने हाम्रो पनि माग हो। दिदी यता गयो भने कहाँ पुगिन्छ? खोला? एक खोलामा है। हामीले विभिन्न समयमा समाचार लेख्थ्यौँ, जस्तो सप्तकोशीको बहाव बढ्यो, त्यहाँको चाहिँ जुन सप्तकोशीको ब्यारेजका ढोका खोलिएन, इन्डियाले थुन्दियो, अर्थात् सप्तकोशी डुब्यो भन्थ्यौँ। यो त्यस्तै भान हुने काठमाडौँ हो। यो सङ्घीय राजधानीमा जनताहरू यसरी डुबिरहेका छन्।
र यो डुबिरहँदाखेरिको अवस्थामा ओहो, काठमाडौँ महानगर हो अझ होइन त? यहाँ हेर्नुहोस् दर्शकवृन्द, हामी यो जनताको बिजोग देखाइरहेका छौँ। एकचोटि होइन, यो बर्खामा महिनामा पनि 3-4 चोटि उहाँहरू यस्तो हालतमा हुनुहुन्छ र आम जनताहरू डुबिरहेका छन्। यो एउटा उहाँहरूको बाध्यता छ। यो अगाडि पनि डिस्टर्ब छ है, यस्तो हेर्नु त।
ए यहाँ त भात खानु भएको छैन अझ, अस्ति पनि त्यस्तै भयो, हिजो सब भागिसक्यो।
हजुर हजुर, उहाँको मान्छेहरू कहाँ कहाँ जानुभयो? ए हो, हजुरको शुभ नाम सर?
मेरो माइला तामाङ
ए हजुरको घर कुन चाहिँ हो? यो कुन चाहिँ हो?
यो हो।
ए यो हो, यो वारपार होइन। अब यो हेर्नुहोस् त, यो आइरहेको छ अझ होइन। यतापट्टि कहाँसम्म जान सकिन्छ? आउनुहोस् त। के गहिरो छ? गहिरो, खोलाको सतह यो माथि माथि आएको छ। अब यहाँबाट उता गहिरो होला होइन? ए ल ल, हामी जाँदैनौँ, यहाँबाट मात्रै देखाउँछौँ हामी। यहाँ हेर्न सक्नुहुन्छ पानीको अवस्था। ए यो यस्तो अवस्था छ है, हेर्नुहोस् त, यो माथि माथि आएछ खोला पारिपट्टि। खोला त अझ माथिबाट बाटोबाट आइरहेको छ यार पारिपट्टि। ओहो, यो दृश्यमा देखिरहेको यो जागरण टोल हो बल्खुको, र यो जनताहरूको दुःख गरेर बस्ने जनताहरूको हालत हो र यसमा हामी देखिरहेका छौँ। हजुरको कहाँनिर सर?
मेरो यहीँभित्र
ए पानी गयो त्यहाँ पनि, के नजानु?
पानी टन्नै हेर्नु न, हेर्नु ल।
ए पानी के नजानु, यहाँ हेर्नुहोस् त। यो किचन तपाईँको खाना खाने ठाउँ, ल हेर्नुहोस् त।
हजुर, यो किचन, यो बिस्ताराहरू सबै।
अघिदेखि नै। ओहो, जनताको यहाँ हेर्नुहोस्।
अस्ति त तपाईँ यहाँ 5वटा ब्लक थियो।
तपाईँको नाम के हो?
मेरो कृष्णबहादुर सुवेदी हो।
यतापट्टि फर्किनुहोस् त, म तपाईँलाई लिन्छु ल, यतापट्टि आउनुहोस् त, तपाईँको कुरा सुन्नु पर्यो।
हजुर,
के भन्नु नाम?
कृष्णबहादुर सुवेदी हो।
ए घर तपाईँको जन्म घर हो त?
जन्मघर मेरो दोलखा जिल्ला, भीमेश्वर नपा, वार्ड नम्बर 7।
दोलखा कुन ठाउँ? हजुर। अनि जग्गा जमिन केही छैन उता?
जग्गा जमिन टोटल केही छैन, केही छैन।
केही छैन। घरमा को को हुनुहुन्छ यहाँ?
घरमा छोरो एउटा, श्रीमती एउटा, छोरो बाहिर विदेश दुबई गएको छ भर्खरै, बुहारी छैन, अविवाहित।
ए बुहारीहरू? म्याडम के गर्नुहुन्छ श्रीमती?
म्याडम केही गर्नुहुन्न, अब किचन छैन, छैन भन्नाले अलिकति जब भूकम्प पीडितको अलिकति घडेरी छ।
जग्गा जमिन घरमा छैन गाउँमा है? तपाईँ के काम गर्नुहुन्छ? ए हजुर के काम गर्नुहुन्छ यहाँ?
म केही काम गर्दिनँ, पहिला यहीँ व्यापारसँग भारी बोक्थेँ, अब अहिले भारी बोक्नु नसक्ने अवस्था भयो, 60 वर्ष उमेर नाघिसक्यो।
हो हजुर।
त्यस कारणले यो जागरण टोल हो।
के जागरण टोल होइन त यो? जागरण टोल।
हजुर, बल्खु।
दर्शकवृन्द हजुर के भन्नुहुन्छ सरकारलाई? हेर्नुहोस् त जनताको यो बिजोग।
अब सरकारलाई के भन्ने, अब सरकारले हेर्नुपर्ने हो, अब यो सुकुम्बासी समस्या समाधान गर्नु पर्ने हो। अब सुकुम्बासी समस्या समाधान गर्ने भनेको चाहिँ वर्षौँ बितिसक्यो, दशकौँ वर्ष बितिसक्यो होइन। त्यस कारणले अहिलेसम्म व्यवस्थापन गर्न सकेका छैन।
सकेको छैन।
यो सरकारको चाहिँ तपाईँको अलिकति के अरे के भनौँ, अब लापरवाही नै हो।
लापरवाही पनि छ। हो, पक्कै पनि हो।
हजुर हजुर हजुर
सरकारले जनताको करबाट उठेको पैसाले विभिन्न आयोग बनाउँछ, तर जनता यसरी डुबिरहेका छन्।
हजुर, यस्तो
तपाईँहरूलाई आरोप छ क्या यहाँ त हुकुमबासी छन्, यहाँ त सिनको सिक्री लाउने छन्, गाडी चढ्ने छन् भन्छन् नि होइन?
हजुर, त्यो पनि होलान्, कता कता कति होलान् त्यो पनि अब।
कोही बेला तर तपाईँहरू जस्तो वास्तविक पनि हुनुहुन्छ,
हजुर, हामी पनि वास्तविक छौँ, अरू हामीभन्दा पनि अरू तल्लो स्तरमा हुनुहुन्छ।
दुःख पनि छन् अझ।
हाम्रो अवस्था यस्तो छ, हेर्नुहोस् न, बागमती किनारमा बस्ने जनसमुदाय, हामी सुकुम्बासी जनसमुदायको हालत एउटै हो।
हो, त्यही त नि। हस्, धन्यवाद।
हजुर, एउटै हो।
यहाँ यो हामी यहाँ देखिरहेका छौँ, यो यहाँ जनताको हालत देखिरहेका छौँ।
नमस्ते सर।
म्याडम नमस्ते, आराम हुनुहुन्छ?
हजुर, आरामै छ।
ल फेरि फेरि भेट्नुपर्छ ल, म अहिले लागेँ ल, त्यो पारीबाट आयो। हजुरको हो दिदी हो?
हजुर हजुर।
शुभ नाम हजुरको?
मेनुका राई।
ए पानी सोरेको सोरै हुनुहुन्छ।
भित्र कोठामा भरिरहेको छ हाम्रो त झन् टन्नै छ।
लु लु हेर्नुहोस् त, अस्ति पनि आयो होला नि।
हाम्रो त अस्ति आएको दसनाहरू सब डुबाइदियो।
ल जनताको दुःख। हजुरको शुभ नाम दिदी?
मेरो त नै।
ए ल ठिक छ, जे होस् हजुरको पनि डुबिरहेको छ, यहाँ डुब्न बाँकी कोही हुनुहुन्न।
सुकुम्बासी बसेर यहाँ बेइज्जत मात्रै।
ए होइन ठिक छ, यो जनता हो र।
मान्छेले कस्तो गाली गर्छ नि सर हामीलाई, हामी दुःखले बसेको हो नि त।
किन गाली गर्छ, किन गाली गर्छ?
हजुर, तिमीहरू खोला डिलमा किन बसेको भन्नुहुन्छ कि कति मान्छेहरूले।
ए उहाँहरूलाई जवाफ यहाँ देखिरहेका छौँ दृश्यमा। यो रहरले होइन बाध्यताले जनता बसेका छन् भन्ने दृश्य यहाँ देख्न सक्नुहुन्छ। हेर्नुहोस् त यो जनताको दुःख। ओहो हे प्रभु, हे परमेश्वर।